हर्क साम्पाङ विरुद्ध यसरी व्यापक रूपमा ल्याएर आन्दोलन चर्किरहेको दृश्य मैले यहाँ भिडियो मार्फत देखाइरहेको छु। र यो अहिलेको धरानको मौसम निकै बर्सात भइरहेको अवस्था छ र पनि आन्दोलन भने उत्तिकै चर्किरहेको छ। ओ दाजु,
मन लागि हुन्छ, मन लागि हुँदैन। आज हामी 4 बजीसम्म बस्छौँ। म आज बिहान आज 2 मिनटमा यो सम्बोधन सक्ने हाम्रो विधाता स्वीकार छैन।
नालायक मेयर राजीनामा दे, नालायक मेयर राजीनामा दे, नालायक मेयर राजीनामा दे। विद्यार्थी दमन बन्द गर, विद्यार्थी दमन बन्द गर, विद्यार्थी दमन बन्द गर। नालायक मेयर राजीनामा दे, नालायक मेयर राजीनामा दे। प्रहरी प्रशासन मुर्दाबाद, प्रहरी प्रशासन मुर्दाबाद, प्रहरी प्रशासन मुर्दाबाद। विद्यार्थीमाथिको दमन अन्त्य गर, विद्यार्थीमाथिको दमन अन्त्य गर। विद्यार्थी मेयर बन्द गर, अशोक मेयर राजीनामा दे। विद्यार्थीमाथिको अत्याचार बन्द गर। डिएसपी गइन, डिएसपी गइन, डिएसपी गइन, डिएसपी गइन। नगरपालिका चलाइदिन्छु, नगरपालिका चलाइदिन्छु।
रातभरि बस्नुपर्छ। ऐ थुन्ने हो नि, ऊ पनि बसोस् न, तर खानेकुरा लुटेर लगाएकै छ नि भित्र, मिठो मिठो दुनियाँलाई लुटेको छँदैछ नि भित्रै। जब 200 तिर्ने घरमा 1200 बनाइरहेछ अनि लुटेको छैन त। 200ले पनि नगर चलेकै थियो त पहिले। उसका गोजीका के अरे छोरी बुहारी भान्जी भान्जालाई जागिर खुवाएर चाहिँ तलब खुवाउनु पर्यो नि त दुनियाँ लुटेर।
विद्यार्थीहरूको मागप्रति ऐक्यबद्धता जनाउन सम्पूर्ण यहाँ उपस्थित नागरिक समाज तथा 10 दलका साथीहरूलाई यहाँ उपस्थित भएर साथमा यो गेटमा बसिदिएर साथ दिनुहुनको निम्ति हामी आग्रह गर्न चाहन्छौँ। विद्यार्थीहरूको पीडालाई सम्बोधन गर्नको निम्ति, साथ दिनको निम्ति सम्पूर्ण नागरिक समाजहरू यो गेट अगाडि आएर विद्यार्थीहरूलाई साथ दिनुहुनेछ भन्ने कुरामा विश्वास जाहेर गर्न चाहन्छु। यस समयलाई यहाँ अगाडि आएर ऐक्यबद्धता जाहेर गरिदिनुको निम्ति
ए हर्के बाहिर निस्के।
आग्रह गर्न चाहन्छु। उहाँको मागलाई सम्बोधन नभइन्जेलसम्म हामी यो गेट खोल्ने छैनौँ। विद्यार्थीहरू
यो चोरले सुन्नै सुन्दैन, स्वतन्त्र भन्छ चोरै रहेछ।
आग्रह गर्न चाहन्छु र आसपासमा उभिरहनुभएका स्वाभिमानी भएका सम्पूर्ण नागरिक समाजका दाजुभाइ तथा दिदीबहिनीहरूलाई विद्यार्थीहरू सँगसँगै आइदिनुको निम्ति, बसिदिनुको निम्ति म आग्रह गर्न चाहन्छु। हामी विद्यार्थीहरू, हाम्रा छोराछोरी भाइ बहिनीहरू हुन्, उनीहरूप्रति भएको जागृति हामीमाथि भएको जागृति हो।
दसैँ दलको एक एकजना नेतालाई आइतबार 10 बजी बोलाएको छ, उसको कार्यकर्ता।
यो जागृतिको विरुद्धमा हामी सम्पूर्ण एक भएर साथ दिनको निम्ति।
मेयर साम्पाङ मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। मेयर साम्पाङ मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। बकुले मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
विद्यार्थीलाई दमन गरेको दमन प्रमुख हर्क साम्पाङले विद्यार्थीलाई माफी नमागिकन हामी विद्यार्थी यहाँबाट जाने छैनौँ।
मेयर हर्क साम्पाङ मुर्दाबाद, मेयर हर्क साम्पाङ मुर्दाबाद, मेयर हर्क साम्पाङ मुर्दाबाद, हर्क साम्पाङ मुर्दाबाद। हामी यहाँ धराने जनताका खानेपानीको समस्यालाई लिएर आउने, हामी विद्यार्थीलाई नै दमन गर्ने मेयर हर्क साम्पाङ मुर्दाबाद, मेयर हर्क साम्पाङ मुर्दाबाद। 1.5 वर्षमा यसो गरेर 5 वर्षमा त सबै सखापै गर्छ यसले। 1.5 वर्षमा यत्रो काम नगर भने अब 5 वर्षमा यसले सक्दैन त, जनता सक्छ यसले।
विद्यार्थी एकता जिन्दाबाद, हर्क साम्पाङ मुर्दाबाद, हर्क साम्पाङ मुर्दाबाद, विद्यार्थी एकता जिन्दाबाद, विद्यार्थी एकता जिन्दाबाद, विद्यार्थी यो मान्दैनौँ, विद्यार्थी हामी मान्दैनौँ, हामी रोडमा छोड्दैनौँ, हामी गेट छोड्दैनौँ, हामी रोड छोड्दैनौँ, हामी गेट तोड्छौँ, हामी गेट खोल्छौँ, हामी गेट तोड्छौँ, हामी गेट खोल्छौँ। हर्क साम्पाङ मुर्दाबाद, हर्क साम्पाङ मुर्दाबाद, विद्यार्थी कुट्न पाइँदैन, विद्यार्थी कुट्न पाइँदैन, विद्यार्थी कुट्न पाइँदैन।
विद्यार्थीमाथिको दमन अन्त्य गर, विद्यार्थीमाथिको दमन अन्त्य गर। प्रहरी प्रशासन मुर्दाबाद, प्रहरी प्रशासन मुर्दाबाद। यो विद्यार्थीहरूको झिल्कोलाई यदि प्रशासनले खेलाची ठान्यो भने यो आगो हुन्छ, यो आगो थाम्नु तयार होस् प्रशासन।
हामी कुनै पनि एक घन्टा 2 घन्टा सक्दैन। हामी विद्यार्थी हो, हामीलाई पढ्ने समय चाहिन्छ। मात्र हामी 10 मिनट दिन्छौँ, 10 मिनटमा तपाईँ हामीलाई विद्यार्थी कुट्नु भएको समाधान भएन। हामी विद्यार्थी के गर्छौँ? या तपाईँलाई थाहा छ होला, हामीलाई थाहा छ। सबैले यसरी बस्छ, बस्छ, बस्छौँ।
विद्यार्थीले यत्रो कुटाइ खाइरहेको छ, आएर माफी माग भन्दाखेरि राजा हो।
निस्किन मिल्दैन।
अनि बस्न यार तिमीहरू यार।
यो झिलकोलाई खुला चाहिँ नसम्झ्यो साथी हो, यो झिलको आगोमा परिणत भयो भने
धेरै जस्तो विद्यार्थी चाहिँ पहाडबाट आएर बसेर यहाँ पढेको छ। पहाडबाट आएर बसेको विद्यार्थीहरूलाई अब पानीको महसुल तिर्नुको लागि अलिकति हामीलाई गाह्रो भयो भनेर हामी आन्दोलनमा आउँदाखेरि विद्यार्थीलाई यसरी कुटपिट गर्ने हो? कसले अधिकार दियो यस्तो?
कुन ठाउँमा छ यस्तो मेयर?
चारवटा क्याम्पसको विद्यार्थीहरू हामी आउँछौँ भोलिदेखि।
जिम्मा लिनुपर्छ है।
धरानको विद्यार्थीहरू हामी आउँछौँ। कसले जिम्मा लिन्छ दियोस्?
कसरी यहाँ गेटबाट निस्किँदो रहेछ हामी हेर्छौँ।
सुनवाई भएन, सुनवाई भएन विद्यार्थीको यो झिलकोलाई आगोमा परिणत गर्नु पाँदैन।
गेटबाट कसरी निस्केर जाँदो रहेछ हामी हेर्छौँ यहाँ बसेर।
हामी अहिले सानो टुक्रा छौँ।
यो गेटबाट कसरी निस्किँदो रहेछ? कुरियरबाट रासन मगाएको हुन्छ, गेटबाट निस्किने अधिकार छैन।
हामी अहिले सानो
सत्तालाई चेतना होस्, सत्ताभन्दा सडक बलियो हुन्छ, त्यो सडकको नेतृत्व हामी हो।
विद्यार्थीलाई यहाँ आउनुमा माफी माग्नुपर्छ मेयर साहबले।
स्ट्याटस लेख्ने विद्यार्थीलाई गाली गर्ने अनि आउँदाखेरि विद्यार्थी कुट्ने, यस्तो मेयर चाहिँदैन।
आदरणीय दर्शक महानुभावहरू, म सानु राजा थेगिम यहाँहरूलाई हार्दिक स्वागत छ चौबिसे च्यानल धरानबाट। र अहिले चाहिँ यो दृश्य मैले तपाईँहरूलाई देखाइरहेको छु। पानी परिरहेको छ तर यो आन्दोलन रोकिएको छैन। यहाँ देख्न सक्नुहुन्छ यो गेटमा निकै भिडका साथ र गेट बन्द गरिएको छ र यहाँनिर चारैतिर यसरी आन्दोलनकारीहरू बसिरहेको मैले दृश्य भिडियोमा देखाइरहेको छु तपाईँहरूलाई। र नगरपालिकादेखि पूर्वपट्टि रहेको यो मेन रोड हो चतरा लाइनको। र यहाँनिर मैले तपाईँहरूलाई गेटैमा देखाइरहेको छु। यहाँनिर सुरक्षाको लागि प्रशासनहरू पनि प्रहरीहरू पनि रहेको छ भने यहाँनिर निकै ग्रिममै भेटिरहेका छन् र भित्रबाट मेयर बोलिरहेको आवाज चाहिँ यहाँ आइरहेको छ र निकै भिड भएको कारणले मैले उता चाहिँ क्यामेरा लगाउन सकिरहेको छुइनँ है। यो नगरपालिकाको गेटमा निकै अब एग्रेसिभ भएर चाहिँ आन्दोलनकारीहरूले यसरी देख्न सक्नुहुन्छ। यहाँनिर गेट भत्काउँदैछ। यो नगरपालिकाको गेट भत्काउन लागिरहेको, तोड्न लागिरहेको यो दृश्य मैले तपाईँहरूलाई देखाइरहेको छु। होइन, हुन्छ, म यहाँबाट यो नगरपालिकाको गेट अहिले एकदम तनावग्रस्त रहेको छ। यहाँनिर मैले भिडियो गरिरहेको छु। यहाँ प्रशासनहरू पनि मौन रहेको छ। यहाँनिर धम्साधम्सी भइरहेको छ एक आपसमा र यो भिडियो भएर गर्न पनि निकै गाह्रो भइरहेको छ अहिले।
पूर्णम म्याम मोबाइल भित्र।